धिमाल जातिको उद्गम स्थल लेटाङको राजा रानी भोगटेनीबाट सुरु भएको यो महाकुम्भ आज सुनझोडाको आँगनमा आइपुगेको छ। हो, हामी मोरङको उर्लाबारी-२ स्थित ३ घरे महाराज ग्राम थानमा छौँ, जहाँ तराईका भूमिपुत्र धिमाल जातिको महान पर्व सिरीजात अर्थात् जात्री मेलाको भव्य रौनक छायारहेको छ। वैशाख २ गतेबाट सुरु भएको यो सांस्कृतिक यात्रा गाउँ गाउँ डुल्दै आज यहाँ आइपुगेको छ। यो केवल मेला होइन, यो धिमाल जातिको पहिचान र आस्थाको प्रतीक रहेको छ। महाराज थानको शक्ति र यो जात्राको भव्यताले आज सुनझोडालाई उत्सवमय बनाएको छ। हेर्नुहोस् यो भिडियोमा यहाँको विशेष रौनक र हाम्रो मौलिक संस्कृतिको जगेर्ना गरौँ। यस्तै भिडियोको लागि फर्स्ट फिल्म च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।
ढोलको तालमा सिर्जना नाचिरहोस्, धिमालको चिनारी विश्वभरि साँचिरहोस्।
नमस्कार सम्पूर्णमा, आज हामी मोरङको उर्लाबारी-२ सुनझोडामा रहेको ऐतिहासिक तथा धार्मिक स्थल ३ घरे महाराज ग्राम थान आइपुगेका छौँ। आज यहाँ धिमाल समुदायको महान पर्व सांस्कृतिक पर्व सिरीजात अर्थात् जात्री मेलाको भव्य रौनक रहेको छ। तपाईहरूलाई थाहा नै होला, यो मेला वैशाख २ गते लेटाङको राजा रानी भोगटेनीबाट विधिवत रूपमा सुरु भएको र विभिन्न ठाउँहरूमा पूजाआजा र उत्सव मनाउँदै आज यो यात्रा ऐतिहासिक थानसम्म आइपुगेको छ। यहाँको ऊर्जा र भक्तजनहरूको उत्साह साँच्चै हेर्न लायक रहेको छ। प्रकृतिको पुजारी मानिने धिमाल जातिको आफ्नो समुदायको रक्षा र राम्रो बालीनालीको कामना गर्दै यो पूजा गर्ने गर्दछन्। आज हामी यस भिडियो मार्फत तपाईँलाई यहाँको मौलिक पूजाविधि, सांस्कृतिक नाच र मेलाको भिड देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। आजको यो सिरीजात जात्री मेलामा एउटा यस्तो दृश्य देखियो जसले हाम्रो नेपाली समाजको वास्तविक सुन्दर तस्बिर प्रस्तुत गर्दछ। यहाँ केवल धिमाल समुदायको उपस्थिति मात्र छैन, यहाँ त जात जाति, भाषा र भूगोलभन्दा माथि उठेको एउटा सांस्कृतिक एकताको उत्सव देखिएको छ। विशेष गरी यी आदरणीय वृद्ध वृद्धाहरू पनि जो घन्टौँदेखि बसेर ढोलको त्यो आदिम ताललाई सुन्नुहुँदैछ, ती वृद्धहरूको आँखाहरूमा मैले एउटा अनौठो तृप्ति र सम्मान देखेँ। उहाँहरूको लागि यो ढोलको ताल केवल सङ्गीत मात्र होइन, यो त दशकौँदेखिको बाँचेको छिमेकीको ढुकढुकी हो। यो त तराईको माटोसँग जोडिएको एउटा अटुट सम्बन्ध हो।
संस्कृतिले मान्छेलाई विभाजन गर्दैन, बरु यसरी नै एउटै मालामा गाँस्ने काम गर्छ। एउटा जातिको आस्थामा अर्को जातिले यसरी नै सम्मान र अपनत्व महसुस गर्नु नै हाम्रो बहुभाषिक बहुसांस्कृतिक नेपालीको असली सामर्थ्य हो। ती बुढापाकाहरूका अनुहारमा झल्किने ती सौहार्दताले चाहिँ हामी युवाहरूलाई पनि एउटा सन्देश दिइरहेको छ। हाम्रा चाडपर्वहरू फरक होलान्, तर हाम्रा भावना र सद्भाव सधैँ साझा हुनुपर्छ। अभिवादन छ ती सम्पूर्ण आदरणीय अग्रजहरूलाई जसले यो मेलामा को गरिमालाई चाहिँ उच्च बनाइदिनु भएको छ। यो चाहिँ ग्रामथलमा बलि दिइसकेपछि उता लगेर चाहिँ यसलाई चाहिँ पोलपाल गरिन्छ। यो प्रत्येक ठाउँमा यस्तै हुने गर्छ। भौतिक रूपमा हामी संसारको जुनसुकै कुनामा भए पनि हाम्रो मुटुको एउटा कुनामा सधैँ आफ्नै गाउँठाउँको माटो र यहाँको मौलिक संस्कृतिमा अडिएको हुन्छ। आज म यो उर्लाबारीको पवित्र स्थान ३ घरे महाराज ग्रामथानबाट यो भिडियो केवल दर्शकहरूका लागि मात्रै होइन, बरु विश्वभर छरिएका रहनुभएका नेपालीहरूका लागि पनि एउटा सांस्कृतिक सन्देशको रूपमा तयार पार्दैछु। हामी कामको सिलसिला वा अध्ययनको क्रममा सात समुद्र पारी पुगेका छौँ, तर हाम्रो पहिचान भनेको हाम्रा यिनै संस्कार संस्कृति हुन्। आज धिमाल समुदायले मनाइरहेको सिरीजात केवल एउटा पर्व मात्र होइन, एउटा हाम्रो पुर्खाले छोडेर गएको एउटा अमूल्य नासो हो। मेरो यो भिडियो बनाउनुको प्रमुख उद्देश्य भनेको नै यही हो कि हामीले अरूको संस्कृतिलाई पनि सम्मान गर्दै आफ्ना मौलिक पहिचानलाई पनि कतै बिर्सिरहेका त छैनौँ। यहाँको यो ढोलको ताल, यो पूजाको सुगन्ध, यो जातीय सद्भावनालाई देश विदेशमा रहनुभएका तपाईँहरूको माझ पुर्याउनु मेरो अहोभाग्य हो। तपाईँ अमेरिका, अस्ट्रेलिया, खाडी मुलुक वा नेपालको कुनै पनि कुनामा हुनुहुन्छ भने पनि यो भिडियो हेरिरहँदा आफ्नो माटोलाई महसुस गर्नुहोस्। आफ्नो संस्कृति बुझ्नु ज्ञान हो भने आफ्नो संस्कृति जोगाउनु गौरव हो। हामी हाम्रो विविधता नै हाम्रो सुन्दरता। धिमाल, राई, लिम्बू, ब्राह्मण, छेत्री वा थारू हामी जो भए पनि हामी हाम्रा लोक परम्पराहरू नै हाम्रो साझा परिचय हुन्। यो भिडियो हेरेर हाम्रो पहिचानलाई विश्वभर फैलाउन मद्दत गरिदिनु होला। विश्वको जुनसुकै कुनामा बसेर पनि आफ्नो मौलिकताप्रति गौरव गरौँ। संस्कृति रहे हामी रहन्छौँ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर हाम्रो यो सानो प्रयासलाई विश्वभरका नेपालीहरूको मनसम्म पुर्याइदिनु होला। फेरि अर्को यस्तै माटोको कथा बोकेको भिडियोमा भेट्नेछौँ। जय नेपाल, जय संस्कृति।
धिमाल जातिको प्रत्येक मेलामा चाहिँ ढोल प्रतियोगिता हुने गर्छ हैन। फर्स्ट, सेकेन्ड, थर्ड यसरी छुट्याइने गर्छ हैन। र आज पनि यो चाहिँ ढोलको चाहिँ अब प्रतियोगिता चाहिँ सुरु हुँदैछ। लगभग लगभग यहाँ चाहिँ 3:30बाट 5:30 बजीसम्म 2 घन्टाको रहेको छ। प्रायः जसो ठाउँमा 1 घन्टाको पनि हुने गर्छ। र आज चाहिँ अब को फर्स्ट हुन्छ को सेकेन्ड हुन्छ, सायद म यो अन्तिमसम्म त बस्दिनँ होला। तपाईँहरूलाई मैले यो ढोलको एउटा त्यो आनन्ददायक तालहरूको चाहिँ एउटा अनुभव गराउनेछु।
साथीहरू, हामीले आज ३ घरे महाराज ग्राम थानको सिरीजात मेलाको रौनक सँगै केही यस्ता पक्षहरू पनि देख्यौँ जसले हामीलाई गम्भीर भएर सोच्न बाध्य बनाएको छ। मेलामा महिलाहरूको आफ्नो परम्परागत धिमाल पहिरनमा निरन्तरता दिएको देख्दा साँच्चै मन आनन्दित हुन्छ। उहाँहरूले आफ्नो संस्कृति पहिचानलाई अति सुन्दर तरिकाले जोगाइराख्नु भएको छ, जुन आफैमा एउटा ठुलो उदाहरण हो। तर सँगसँगै हामीले एउटा कुरा महसुस गऱ्यौँ, पुरुषहरूको सहभागिता भने धिमाल पहिरनमा धेरै नै कमी देखिएको छ। गनेर हेर्दा एक दुईजनाले मात्र दाजुभाइले मात्रै धेरैजसो आधुनिक पहिरन लगाउनु भएको थियो। पहिरन भनेको केवल शरीर ढाक्ने कपडा मात्र होइन, यो त एउटा जातिको इतिहास, पहिचान र उनीहरूको पुर्खाको चिनो हो। यदि हामीले आफ्नो संस्कृतिलाई केवल महिलालाई मात्र जिम्मा लगायौँ र पुरुषहरूले यसबाट दूरी बढाउँदै जाने हो भने भोलिका दिनकोमा हाम्रो पहिचानको लागि चाहिँ एउटा इतिहासमा चाहिँ किताबमा मात्रै रहनेछ। आजको यो आधुनिक युगमा अरूको संस्कृतिबाट प्रभावित हुनु भनेको स्वाभाविक होला, तर आफ्नो जरालाई बिर्सनु हुँदैन। हाम्रा युवा पुस्ता दाजुभाइहरूले यो बुझ्नु जरुरी छ कि जब तपाईँ आफ्नो मौलिक पहिरन लगाउनुहुन्छ तब धिमाल जातिकै गौरव अझै माथि उठ्छ। त्यसैले मेरो एउटा सानो सुझाव, आगामी दिनमा हुने यस्ता सिरीजात तथा अन्य कुनै पर्वहरूमा हाम्रा पुरुष दाजुभाइहरूले पनि गर्वका साथ आफ्नो मौलिक वेशभूषा लगाउन सुरु गरौँ। संस्कृति भनेको पुस्तान्तरण हुँदै जाने कुरा हो, यसले सुरुवात आफैबाट गर्नुपर्छ। आउनुहोस्, हामी सबै मिलेर धिमाल जातिको यो अमूल्य संस्कृति र पहिचानलाई सधैँ जीवन्त राखौँ। तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो, तपाईँको विचार तल कमेन्ट बक्समा राख्न नबिर्सनुहोला। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो मौलिक संस्कृतिको प्रवर्धन गर्नका लागि लाइक र सब्सक्राइब गरिदिनु होला। अर्को यस्तै सांस्कृतिक भिडियोमा भेट्ने नै छौँ। तबसम्मका लागि आजको लागि चाहिँ बिदा दिनुहोस्।
नेपालीपन बोकेको हाम्रो संस्कृतिलाई संसारसम्म पुर्याउने
संस्कृत आवाज हो फर्स्ट बिम।
जहाँ कथा जन्मिन्छ, जहाँ इतिहास बोल्छ, यो केवल भ्लग होइन, यो नेपाली माटोको गन्ध हो।
यो केवल भिडियो होइन, यो हाम्रो संस्कृति पहिचान हो। पहिलो अनुभूति, पहिलो स्पर्श, पहिलो अनुभव सधैँ फर्स्ट बिमसँग।